पालिकाले आफ्नो आर्थिक हिसाबले आफूले भ्याएसम्म सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको आर्थिक सहयोगमा थुप्रै काम गरेकै छ। त्यसको लागि हामी कति नगरपालिकाले गरेको कामहरूले कति सन्तुष्ट बनाउन सक्यौँ सकेनौँ। हिजो मात्रै हामीले आर्थिक वर्ष 82-83 को सार्वजनिक सुनाइ 4 ठाउँमा हामीले सम्पन्न गरेका छौँ। नगरपालिकाले गरेका कामहरू के कस्ता भएका छन्, सेवा प्रवाह विकास निर्माणमा हामीले सबै राजनीतिक दलहरूलाई र पब्लिकलाई बोलाएर हामी सार्वजनिक सुनाइ कार्यक्रम गरेका छौँ। त्यसमा हामीले एकदमै आएका सुझावहरूलाई सकारात्मक रूपमा लिएर नगरपालिका अगाडि बढेको छ। र यो नगरपालिका आर्थिक हिसाबले अरू पालिकाभन्दा अलि पछाडि, हामीसँग स्रोतहरू अलि कम छ। अरू पालिकामा हेर्दा, नवलपुरको अरू गाउँपालिकामा हेर्दा स्थानीय स्रोत नै 17-18 करोड देखिन्छ भने हाम्रो 6-7 करोडमा मात्रै यो पालिकाको आन्तरिक स्रोत छ। त्यसले गर्दाखेरि सबै सङ्घीय र प्रदेशको बजेटले मात्रै आन्तरिक स्रोत अलि प्रशस्त नभएको कारणले, हामीसँग खोला ढुङ्गा गिटी नभएको कारणले, खोलाहरू ठेक्का नजाने भएको कारणले, त्यति ठुला खोला पनि नभएको कारणले हामीले आन्तरिक स्रोतलाई त्यति मजबुत बनाउन सकेका छैनौँ। भएका कल कारखानाहरूले पनि हामीले भने अनुसारको, नगरपालिकाले तोके अनुसारको राजस्व अझै पनि दिन सकिरहेको अवस्था छैन। र पनि हामीले करिब जुन स्थानीय तहको आन्तरिक स्रोत 2.5-3 करोड मात्रै थियो, अहिले हामीले केही न केही त्यसलाई बढाएर 6-7 करोडमा अनुमानित गरेका छौँ। त्यसले गर्दा यो पालिकामा यही बजेटले पनि हामीले राम्रै विकास गरेका छौँ। यहाँको हेर्दाखेरि सङ्घीय संरचनापछि हेर्दाखेरि यहाँका झलुङ्गे पुलहरू, यहाँका पक्की पुल, झलुङ्गे पुल, यहाँका भौतिक संरचनाहरू, विद्यालयदेखि लिएर स्वास्थ्य संस्थाहरू हामीले राम्रै खालबाट हामीले निर्माण गरेका छौँ। सामाजिक हिसाबले हेर्दाखेरि पनि अब महिला नेतृत्वदेखि लिएर महिला सशक्तिकरण, उद्यमशीलताका कार्यक्रमहरू पनि हामीले राम्रै गरेका छौँ भन्ने हामीले बुझेका छौँ। र यहाँको आर्थिक विकास पनि कृषिमा, पशुमा, हरेक क्षेत्रमा हामीले पकेट क्षेत्रको रूपमा कृषिलाई, पशुलाई पनि हामीले पकेट क्षेत्रको रूपमा विकास गरेर हामीले अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि यो नगरपालिका आज हामी खुसीको क्षणमा यहाँ उपस्थित भएका छौँ। हामीले नगरपालिका 2071 साल यही वैशाखको 25 गते निर्णय अनुसार यो नगरपालिकालाई हामीले नगरपालिकाको रूपमा स्थापित गरेर अहिले यहाँसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुग्दाखेरि हामीले जुन गतिले विकास, त्योभन्दा अगाडि जुन स्थानीय जुन जनप्रतिनिधिविहीन यो राज्य थियो त्यति बेलाको विकास र अहिले सङ्घीय संरचनापछिको विकास भएको छ भन्ने हामीले नगरपालिकाले बुझेका छौँ। र तपाईँहरूले पनि आज त्यही हिसाबले नै बुझ्नुभएको छ। पक्कै पनि तपाईँहरू सामाजिक व्यक्तित्व हो, सकारात्मक तरिकाले नै तपाईँहरूले बुझ्नुभएको छ भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दा आज स्थापना दिवसको यो अवसरमा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर राजनीतिक दल भनेको एउटा खम्बा हो, राजनीतिक दलबाट पनि सबैजना उपस्थित हुनुभएको छ, सम्पूर्ण सामाजिक व्यक्तित्वहरू र यो नगरपालिकालाई नगरपालिका बनाउनको लागि अहोरात्र खट्नुहुने यहाँ संयोजकज्यूदेखि लिएर सम्पूर्ण सदस्यज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। सबैजनालाई तपाईँको ठुलो यो पालिकामा योगदान छ। त्यही हिसाबले आज हामीले त्यसैलाई टेकेर यो नगरपालिकाको स्थापना दिवस आज मनाउन गएका छौँ र हामी स्थापना दिवस सँगसँगै शुभकामना आदान प्रदान कार्यक्रम पनि हामीले आज गरेर अलि भव्य तरिकाले अलि एकदमै खुसीका साथ हामीले यो पालिकाको स्थापना दिवस मनाउने भनेर तपाईँहरूलाई निमन्त्रणा गऱ्यौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्दै मैले स्वागत मन्तव्य अन्त गर्न चाहन्छु।